रोजै आउन्या रेडियो महाकाली। सुणौ भायौ घरै बसी उपर घुणी हाली, उपर घुणी हाली। नबसौ मेरा साथी विकृति अँगाली, लगाउ आफ्नै भोटो चोलो फाट्या पनि टाली, फाट्या पनि टाली। तबै त हुक्का र चिलिम घर घरमा बाली, ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली। ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली।
वर्ष दिनको हर्ष बोकी आयाको छ त्यार, शुभकामना दर्शन मेरो मायालुकी प्यार। खुसी हर्ष रंग्यभरि दशैं दिनभरि, नमनाउनु दशैं कोइलै देखा सिखी हरी। दुर्गा माता बास गरुन् सबका मनभरि, सधैँ खिलाई खुसी दिजा दुःख पीडा हरी। कालिका मालिका देवी पूजा सबका द्वार, शुभकामना दशैं टीका जमराको हार। आया छु म पनि आज शुभकामना बोकी, खुसी मात्रै देखौँ लाग्यो मनका पीडा रोकी। जमराको हारसितै आशीर्वाद लिनु, सुइनाइ भया पनि कठै टीका थापिदिनु। भेटिदिउँ कि फुलपातीको इष्टकुल्या नाउँमा, झल्का मात्रै लागिरन्या यै बिराना ठाउँमा। इष्टकुल देवभूमि जातका मेलामा, मन उडी गाउँघरै पुग्दो दशैं त्यार बेलामा। नव्रताका 9 दिनका चौखाम मन्दिर, दशौं दिन पूजा अरी रमझम दिनभर। चौखाम गात पूजा अरी फुलपाती जमरा, घर खुसी मन पनि खुसी गाउँघर हमरा। मौलाइरयै खुसियाली मखमली फुलसरी, चलिरयै यो संस्कृति पानीका मूलसरी। दशैं टीका निधारमा झल्केका झुलुक्क, दशैं छैन तिहार छैन यै खाडी मुलुक। आफू रया पराई भूमि खाली छ निधार, कैल होला किस्मतमा दशैं र तिहार, कैल होला किस्मतमा दशैं र तिहार। आदरणीय श्रोता मित्र, नमस्कार, नमस्कार रे नमस्कार। हुक्का चिलिम सुण्नेकीलाई रेडियो महाकाली एफएम कञ्चनपुर खोली बसेका मालैतिरका श्रोता मित्र, नयाँ नेपाल एफएम दार्चुला र रेडियो मालिकार्जुन एफएम दार्चुला खोली बसेका पहाडतिरका श्रोता मित्रका सँगसँगै हाम्रो रेडियोको अनलाइन पेज खोली बसेका संसारैभरिका श्रोता मित्रका सँगसँगै तमलाई लगै स्वागत छ। 8:45 बजेसम्म आज लगै सँगै बसिबर साथ दिया भनेपछा कैयौँ मित्रका निका निका रचना तमलाई सुणाउला। बाँकी गीत संगीत त छनैछ, कज्जे तिति रे मिठी कुरडीकानी त हमरी चलेकी हुन्छ। नारायण दत्त पन्तजीको रचना पढबर कार्यक्रमको देलो उगाड्या। डडेलधुरा पिलकोट 2 नेउली पिलाइलका मित्र बेलौरी 12 कञ्चनपुर मालकको बसाइ र रसल खैमा युएई बठे हुक्का चिलिमलाई आफ्नो कोसेली पठाइबर सहयोग गरिरहेथ्यो। शुभकामना सहितको कोसेली पठाइदिया हुनाले नारायण दत्त पन्तजीलाई बहुत बहुत धन्यवाद। तम लगै रेडियो खोलबर आज सँगै बसाइकीलाई, हुक्का चिलिम सुन्नेकीलाई आफ्नो रेडियो खोलबर सँगै बस्दिया हुनाले तमलाई लगै धन्यवाद। एकै फेरा बडा आनन्दको गीत छ, सकेसम्म बरु कल्लीबर एक फेर नाच्देल केन फरक पड्डे हो। बाँकी कुरडीकानी हम गीतै पछार्ला। घुम्टो ओढाई डोली चढाई लैजाउँ लोसुवालाई, कोही तसा घुम्टो ओढाइबर डोली चढाउने बाला छौ त न्युतो हमलाई लगै दिया, हम लगै एकै फेर आइबर छला अवश्य लगै खेल्ला। जो जो लगै दशैं योपालि दशैंकीलाई ब्या दाइ बटिरहेछन्, कैयौँ मित्र दशैंकीलाई ब्या दाइ लगै बटिनान्, सबैलाई अग्रिम शुभकामना छ, पैल्लीको शुभकामना छ। न्युतो नमिलौ नमिलौ, सुख शान्तिका साथ रहनु पड्यो, सबै ठुली कुरडी त्यही हो। बाँकी कुरडीकानी त अद्दाइ रौँला। कैयौँ मित्रका रचना छन्। दशैं लगै आब हमरा घर भितरी छिरी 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 गई, कैयौँ आफ्ना चेला चेलिन अथवा घरबठे पड्डाइ गएका, कोही कामका सिलसिलामी गएका, कोही केही लगै कारणले घर है बाहिर गएका, चेलाचेलिन लगै सायद अब सबै सबै घर फर्किगए हुना हुन्, कसै कसैका मात्रै परदेशै बाँकी हुन्ना अथवा बाहिर बाँकी हुन्ना, बाँकी सबै आइया। चेलीबेटीन लगै अब माइत कोइ पुग्या कोइ पुग्दैकीलाई थोडा तर्खरमी छन्। ऐल मित्रनका कोसेली पड्डामी हमरो तर्खर छ। अर्जुन सिंह साउद आँसुजीले लेखिराइछ, बैतडी शिखरपुर 4 सेलाका मित्र, टाइप सिटी साउदी अरबबठे लेखिराइछ, सीता बखतिन्छु शीर्षकमी। चेतैमा विचेत हुन्छु आइ दशैंकी बेला, जन लागौ परदेश सोराई हृदय नखेला। मेरो भाग्य लेख्न्या दैव क्यान गरी हेला, मैजसा औरलै छन् कि अभागीका चेला। झुलिग्या धानका बाला रोप्या खेत पेला, पीडाले आँसु हो नाम घर हो मेरा सेला। कैले भन्यो मैखी कन दुखी गीत रट्यै, घर बस्सु कैलै पाइन 13 वर्ष बठे। कैलै देश कैलै भेष धक्का खाया कैछु, सोचन्छु दुनियाँ दुखी म मान्तरै रैछु। 13 वर्षो बालक थ्या बाध्यताइका भर, छुट्यै हो इजुकी कोल छुट्याको हो घर। तैदिन बठे ऐलसम्म परदेशैमा रैग्या, ढल्किगई बैसकी बेला 25 वर्ष भैग्या। मेरो पनि काजबारकी घर आउन्या मन थ्यो, भाग्यले चलखेल गर्यो परदेशै रन्द्यो। घरमा दशैंकी रमझम म छु गंगी पार, हौस मानी क्यारौँ भागी उल्टा छ नि धार। मेरा चानी कोलाई दिन्छ दशैंको टिको, दुत्या दिन दुखी बैना क्याइ माणली निको। थलामा दैटिका रला हातै रली माला, आसरा जन लागे बैना आउनैन यै पाला। फुलिरै मखमली फूल उपरीका लागि, फर्की आलो आउन्या साल यो आँसु अभागी। म त हुँ अभागी मान्छ्या सम्झन्छु केलाई, काटो छु दुखिया दिन दुखी मन खेलाई। के हुन् काज के हुन् बार परदेशिया चेलाई, मनमुटु जलन्छ मेरो हिया झाँत सेलाई। सम्झनौ खेलेकी ठौर सीता बखतिन्छु, हिन्दूनको बडा दशैं शुभकामना दिन्छु, हिन्दूनको बडा दशैं शुभकामना दिन्छु। अर्जुन सिंह साउद आँसुजीको शुभकामना सहितको यो रचना थ्यो। बैतडी शिखरपुर 4 सेलाका मित्र, टाइप सिटी साउदी अरबबठे। बहुत बहुत धन्यवाद अर्जुन सिंह साउद आँसुजीलाई, हुक्का चिलिमलाई आफ्नो कोसेली पठाइदिया हुनाले शुभकामना सहितको। तम लगै आफ्ना चिठी, आफ्ना रचना, आफ्ना शुभकामना सहितका कोसेली हुक्का चिलिमका ठेगानामी लेखबर पठाइ सकन्छ। कार्यक्रम हुक्का चिलिम, रेडियो महाकाली, भीमदत्त नगर 18, कटान कञ्चनपुरका ठेगानामी तमले लेखी पठाएको चिठी अथवा रचना पठाइदिएले हमरा यहाँ पुगिजान्छ, हम अवश्य लगै सुणाउला। सँगसँगै देश परदेशका मित्र रे इन्टरनेट प्रयोगकर्ताकीलाई हुक्का चिलिमका फेसबुक पेजमी लगै आफ्नो कोसेली पठाइ सकन्छ भणी अनुरोध छ। अब त इन्टरनेट प्रयोगकर्ताकीलाई युट्युबमी हुक्का चिलिमलाई संसारैभरि जसै बेला लै जज्या लगै मजासँग सुन्न सकिन्छ, आफ्नो मन परेका बेलामी कार्यक्रम कज्जे छुटिया लगै। चन्द्र साउदजीको रचना छ, बैतडी कुलाउँ 4 डुंगरीका मित्र, गुडगाउँ भारतबठे लेखिराइछ। सहरको रमझम बिजुली चमचम, कि कसो छ गाउँघरमा दशैंको रमझम। हाँसो खुसी दशैं मना सम्झना हजार, कि कसो पलान गर्या कसो छ विचार। आउनैन यैपाला घर परदेशकी बसाई, मुटुभित्र छुरा लाउनै यैपाली दशैं भई। दशैंको रमझम लाग्यो झिलिमिली डाँडा, मुइ खान्थ्यौं कठै लाडी दशैंकीलाई माणा। भाइबैनी रे इष्टमित्र भर्रेलो आँगन, परदेशीलाई कठै लाडी खानाकी डगन। परदेश बास क्याइकी हुनो खान्या करम भया, फोन गरी कि पाक्यो भणी सोद्दाइमा दिन गया। पहाड जन्मभूमि पहाडै पालिया, घर आउन्या मन थियो ऋणले ब्यालिया। घर काज बारको रमझम म बम्बई बिहार, परदेशीको मन रुवाउन्या क्याइ आउँछ तिहार। सबको मन शीतल होइजाऊ पुरा हुन् चाहना, परदेशीका घर आउन्या काजबार बहाना। खुसियालीले घर भलिजाऊ माटी मनकामना, जो होला हुक्काकी सार सबलाई शुभकामना। दाइन भयै जन्मभूमि होइरै जाल ताल, रक्षा गर्या इष्टकुल्या आउँलो अर्ख साल, रक्षा गर्या इष्टकुल्या आउँलो अर्ख साल। चन्द्र साउदजीको रचना थ्यो। बैतडी कुलाउँ 4 डुंगरीका मित्र भारत गुडगाउँ बठे लेखिराइथ्यो आफ्नो कोसेली। बहुत बहुत धन्यवाद चन्द्र साउदजीलाई हुक्का चिलिमलाई सम्झिबर आफ्नो रचना पठाइदिया हुनाले। दुर्गा पाण्डेजीको रचना छ, भीमदत्त नगरपालिका 2 महुलिया कञ्चनपुर बठे, कञ्चनपुरका मित्र क्यानाडा बठे आफ्नो कोसेली पठाइरैछ। दशैं आइगै दुत्या आइगै सबै माइत जान्ना, इजुले हालेका माणा बाणी चुणी खान्ना। माइत गया दिदी बैनी हाँसी खाया पिया, मुइया है बाडुली लाउँलो मुखी सम्झिदिया। चौरी गाई चरन्या थला भैँसी जन चरौ, घर छाडी परदेश गया माया जन मरौ। इजु परी दशैंकी आउँलो राख्या टीका मेरा, इजुले हालेका खाउँलो रुब सेलका फेरा। सम्झन्छु बिसर्या छैन मेरी जुका थात, मन थामी पर्वका बेला रुन्छु रात रात, मन थामी पर्वका बेला रुन्छु रात रात। दुर्गा पाण्डेजीको रचना थियो, क्यानाडाबठे लेखिराइथ्यो आफ्नो कोसेली, भीमदत्त नगरपालिका 2 महुलिया कञ्चनपुरका मित्र। बहुत बहुत धन्यवाद दुर्गा पाण्डेजीलाई। काजबारकी बेला परदेशैबठे आफ्ना घर परिवार सम्झ्या, आफ्नो के भन्नान जन्म्या ठाउँ सम्झ्या, आफ्नी जन्मे भाषा सम्झ्या रे सँगसँगै हुक्का चिलिमलाई लगै सम्झिदिया। बहुत बहुत धन्यवाद। एकै फेर गीत सुणाहाल्लौ मित्र, भौतै आनन्दको गीत छ। यो गीत लगै नाचाइ जसो छ, घरभरिमी मान्छे मान्छेको माहौल छ, एकै फेर उठबर नाच्दिया लगै केन हुने हो, हम धेक्दे केन हो रेडियोबठे। एकै फेर गीत सुणाहाल्लौ।
राति त लाज लागिरहेछ ओ छोर्याटी त्यो रातो साडीमा, स्वर्गकी अप्सरा जस्ती ओ छोर्याटी भेटियो गाडीमा, ओ छोर्याटी भेटियो गाडीमा।
आदरणीय श्रोता मित्र, कार्यक्रम हुक्का चिलिमका सँग तम छौ, तमसँगै छु म ओम प्रकाश ओझा। तम हमसँग सुदूरपश्चिमका अथवा संसारैभरिका लाखौं देउडा प्रेमी मित्र हुक्का चिलिम सुणी बसिरहेछन् ऐल, कोही उपर घुणी हालबर, कोही तसाई चौपाडी मात्रै हालबर। कार्यक्रममी तम लगै सहभागिता जनाइ सकन्छ। आफ्नो रचना कार्यक्रमबठे सुदूरपश्चिमका लाखौं मित्रसम्म पुर्याइ सकन्छ। मनभितरकी कुरडीकानी हुक्का चिलिमबठे लेखबर पठाइदिएले सारा के भन्नान संसारैभरिका मान्छे सुन्नान त तम लगै आफ्नो रचना कोसेली मनभितरै क्याकी राखिराख्द्या हो। कज्जे कापीका पानामी स्वाट्ट पाडबर लेख्या रे स्याट्ट पाडबर हुक्का चिलिमका ठेगानामी पठाइदिया। आज त घर खुब निकी बास निकालिरहेछौ, खाना सायद निकै पकाइरहेछ कसब। हिरासिंह साउद परदेशीजीको रचना छ। कालिका 5 मोती बस्ती कञ्चनपुरका मित्र मलेसिया क्वालालम्पुर रैछिन्, वैबठे हुक्का चिलिमलाई सम्झिरहेछ आफ्नो कोसेली पठाइबर। पाक्यो फल चडीले खायो, काचो फल रुखै छ, दशैं घरतिर दशैंको रमझम परदेश दुखै छ। रुडा पड्या असोजमा पानी छ कि खोला, सालसालै काजबार छुट्या कैको मन नरोला। भिजिगई सिरानी मेरी रोइ रोइ आँसु ताल, काँब रया इजा बाबा काँब माया जाल। संक्रान्तिको कौवा निको औँसीको पितर, सेल बटको पाकन्ना इजु तम्रा घर भितर। काग बास्यो सिमली रुख तितरो बास्यो खोली, खिर पकाई पस्कन्या बेला मेरी इजु रोली। मन बैरागी घुमिरन्या भाग्य भन्या, मन बैरागी घुमिरन्या भाग्य परदेश बिता, गौरा छुटी दशैं छुटी छुटन्छ भाइटिका। पैल्ली मन रुइरन्थ्यो सम्झेर गौरा, अब मुलाई बिराना भैग्या दशैंका जमरा। भैँसी पाल्या दुध पिनलाई गाई पाल्या धरम, सधैँभरि परदेश बस्नु लेख्या छ करम। न्याउली चडी बासिरनी घुइला रन वन, दशैं सम्झी रोयाको रोयै छ याँ मेरो मन। दशैं तिहारका बेला परदेश बस्नु थेइन, घर आउला सोच्याको थ्या भाग्यले दियैन, घर आउला सोच्याको थ्या भाग्यले दियैन। हिरासिंह साउद परदेशी मित्रको रचना थ्यो। कालिका 5 मोती बस्ती कञ्चनपुरका मित्र मलेसिया क्वालालम्पुरबठे लेखिराइथ्यो आफ्नो कोसेली। बहुत बहुत धन्यवाद हिरासिंह साउदजीलाई।
लक्ष्मण महराजीको रचना छ, बैतडी शिखरपुर 2 चिर्किट्याका मित्र छतिवन 4 बुराल डोटीबठे लेखिराइछ, दशैंको शुभकामना शीर्षक राखबर। दुर्गा माता रक्षा गरून्, कष्ट नहौ कसै, सबैकी सुखमय होइजाऊ यै पालाकी दशैं। आउन्या झान्या दशैं पर्व कसै नहौ दशा, रक्षा गर्या नवदुर्गा तमुइमा छ आशा। परदेशका साथी सबको रक्षा गरून् माता, हरेक ठौर फली बसुन् भाग्यका विधाता। घर घर खुसियाली छाओस्, शान्तिको बास होइजाऊ, सुख समृद्धि भरी होइजाऊ, दुःख कष्ट नाश होइजाऊ। देशमा संविधान होइजाऊ, महँगी घटिजाऊ, नेपाल बन्दको रोग त्यो पनि हटिजाऊ। अधिकारकी मद्दु पड्या कसैकी जन होइजाऊ, देशलाई संविधान दिन्या नेताको मन होइजाऊ। लोडसेडिङको झ्याम्म झुम्म थोक्काइ त कम होइजाऊ, नेपालको संविधान लेख्न्या कसैमा दम होइजाऊ। बाढी पीडिततिर पन सरकारको ध्यान होइजाऊ, आफ्ना जनतानका लागि थोक्काइ त ज्ञान होइजाऊ। नेतालाई दिमाग होइजाऊ, जनतालाई जोस दिया, नेपाल आमाकी सोच्या कसै त होस दिया। बिन्ती मेरो दुर्गा माता सुणिदिया कुरा, नेपालका संविधान गरिदिया पुरा। इसोइ छ शुभकामना मेरो साथीभाइ सबै, ऐल भन्या छुट्टी जानौ आजि आउँला कभै, ऐल भन्या छुट्टी जानौ आजि आउँला कभै। लक्ष्मण महराजीको रचना थियो, दशैंको शुभकामना भणबर लेखिराइथ्यो बैतडी शिखरपुर 2 चिर्किट्याका मित्र छतिवन 4 बुराल डोटीबठे। बहुत बहुत धन्यवाद लक्ष्मण महराजीलाई, हुक्का चिलिमलाई सम्झिबर आफ्नो कोसेली पठाइदिया हुनाले। तम लगै आफ्नो कोसेली पठाइसकन्छ। शुभकामना सहितको कोसेली पठाउनु पड्या भया दशैं है पैली पठाइबर सहयोग गरिदिया, पालो मिलाइबर ट्याक्क कार्यक्रम समेट्टाइकीलाई सजिलो हुन्छ। रे हुन लगै यैपालिको दशैं हमरा घरमी मात्र नै होबर जब देशमी सुख शान्ति समृद्धि आली, जब ऐन नियम कानुन बनन्ना तब जाइबर पै हमरा घरमी लगै सुख समृद्धि आउने हो। सबै पहिले त हामीले देशकी समृद्धिकीलाई सोच्चु छ, देशमी सुख शान्तिकीलाई सोच्चु छ, उत पछाडि मात्रै घरमी, हमरा समाजमी, हमरा गाउँ टोलमी सुख शान्ति आली सायद। तबैकीलाई सबै पहिलो ऐल सबै जनताले माग्दु पड्या भगवानसँग यही वरदान छ दुर्गा मातासँग कि सत्यको जित होइजाऊ, विजय होइजाऊ, असत्यको नाश होइजाऊ रे देशमी एक निको सबै जनताले सजी हिसाबले बस्स सक्द्या खालको देशमी संविधान बन्जाऊ। एकै फेर अराज केशवको स्वर तमलाई सुणाइहाल्ला वा। आदरणीय श्रोता मित्र, हमरी जिन्दगी भौतै छोटी छ, कज्याब कज्याब परानी के हुन्छ ट्याप्प पाडबर। तबैकीलाई जज्या लगै नाच्चु छ, गाउनु छ, हाँस्नु छ, गीतमी लगै साथ थोक्काइ थोक्काइ सन्देश यही थियो। बाँकी सन्देश हमरा तर्फबठे छ कि जिन्दगी छोटी छ, कसै अर्खाकीलाई आफ्नी जिन्दगीलाई सदुपयोग गर, कसै अर्खाको निको बन, समाजको निको बन, गाउँको निको बन, देशैकीलाई निको बन। बाँकी कुरडीकानी त सबैकीलाई निको बनिए पछाडि त आफ त निको जाम्ठे ताम्ठे लगै होइयो। तबैकीलाई यैपालिका दशैंबठे एक सबै पैली देशलाई सुधार्दा है लगै आफैलाई व्यक्तिगत रूपमी सुधार्दामी हम प्रयास अर्यो भणे पछाडि सायद सबैले आफूलाई सुधार दिएल त देशलाई सुधार्दाकी जरुरतै नपड्डी। तबैकीलाई यैपालिका दशैंबठे हम प्रण अद्दाउ कि सबै पैली आफूलाई सुधार्दाउ, उत पछाडि बाँकी पै देशलाई सुधार्दाकीलाई लाग्ला लाग्ला। देशले सुधारिएले, आफूले सुधारिएले समाज सुधारियो, आफ्नो घर परिवार लगै सुधारियो। गणेश जोशीजीको एक रचना छ, गड्डा चौकी कञ्चनपुरबठे लेखिराइछ, भूपुर बझाङका मित्र।
तिर निको संस्कृतिको विकृति त खाली, पूजा माता स्कन्दाको धूप दीप बाली। रौनक होली घर घरमा पञ्चमी तिहार, पूजापाठ हिमालमा बंगाल बिहार। नेपाल पवित्र भूमि आमाको काख यो, जित्याको संसारको शिखर हिमचोली पाखा यो। बागमा सबार बनी माता डुलिरन्या, हजारी सयपत्री यसै मैना फुलिरन्या। एक फूल हजारी टिपी मातालाई चढाया, टुप्पा तर्मा माझ तर्मा इजाका जडाया। शिवजीका प्रसादले कुमार जन्म लिन्या, कुमारजीले जन्म लिई तारक ढलाइदिन्या। शिवपुत्रका हातबठै मात्र होला मर्नु, शिवपुत्र अगाडि भ्या तारक पछि सर्नु। क्याको पछि अहंकारी देउता हराइकन, मर्नै पड्यो काल आइग्या आफ्ना मराइकन। पुष्प वृष्टि अरिकन देउता भया राजी, अझ उनाइ नरकतिर भाग्य दान पाजी। देउतामा सहमति भयो शिवले गर्यो ब्या, समझदारले जित हुन्छ विचार और क्या, समझदारले जित हुन्छ विचार और क्या। गणेश जोशीजीको गड्डा चौकी बठे लेखी पठाएको रचना थियो। भुपुर बझाङका मित्र, बहुत बहुत धन्यवाद गणेश जोशीजीलाई हुक्का चिलिमलाई सम्झिबर आफ्नो रचना पठाइदिया हुनाले, कोसेली पठाइदिया हुनाले। तम लगै मित्र हुक्का चिलिमलाई आफ्नो कोसेली पठाइसकन्छ। जसै कुना भएलै देशका संसारका जै कुना भएलगै हुक्का चिलिम लगै सुनिसकिन्छ, सँगसँगै आफ्नो रचना लगै पठाइसकिन्छ। माल पहाडका श्रोता मित्रकीलाई हुलाक बठे कार्यक्रममी चिठी पठाउने मित्रकीलाई कार्यक्रम हुक्का चिलिम, रेडियो महाकाली, भीमदत्त नगर 18, कटान, कञ्चनपुर हाम्रो कार्यक्रमको ठेगाना हो। इन्टरनेट प्रयोगकर्ताकीलाई हुक्का चिलिमको फेसबुक पेज छ, www.facebook.com/page/हुक्काचिलिम सर्च अरिबर खोज्या रे खोजे पछाडि हुक्का चिलिमको राता अक्षरले लेख्याको हुक्का चिलिम भनेको एक पेज मिललो। तै पेज खोले पर गीत लगै पढिसकन्छ कार्यक्रममी प्रसारण भएका रे सँगसँगै आफ्नो रचना लगै पठाइसकन्छ। अच्याल हामीले 2-4 दिन बठे सुविधा यो उपलब्ध गराइरहेछौँ कि संसारैभरि हुक्का चिलिम युट्युबमी जज्या लगै मजासँग सुन्न सकिन्छ, त्यो लगै तम खोजी खानेर बर सुनिसकन्छ। ऐल कार्यक्रम बठे बिदाबारी माग्दुइ पड्डे भयो। छाड्डी बार दशैंको शुभकामना सहितको गीत छाडबर तम बठे बिदा माग्या। बाँकी कुरडीकानी भोल अरला। लौ पै हाँ, नमस्कार।
हो आँटे झैँ पुगोस्, सोचे झैँ पुगोस्, पुगोस् मनको भावना। दुर्गा माताले कल्याण गरून् सानो तिमलाई दशैंको शुभकामना। आँटे झैँ पुगोस्, सोचे झैँ पुगोस्, पुगोस् मनको भावना। दुर्गा माताले कल्याण गरून् सानो तिमलाई दशैंको शुभकामना। सानो तिमलाई दशैंको शुभकामना। आयो फेरि दशैं आयो,